सेवारो सेवा स्यामुना। र आजको यस ह्यारी द भ्लग्समा म अनि मेरो आदरणीय दाई बेनुराज लिम्बू, साथै हाम्रो यस आज यात्रामा हाम्रो यात्रा सफल बनाइदिनुको निम्ति र आजको यस यात्रा अनि यस भ्लगकै अनर हुनुहुन्छ हाम्रो मिस्टर ह्यारी लिम्बू। र आजको यस हाम्रो यो कार्यक्रम चाहिँ गोर्खा कप, जुन चाहिँ हाम्रो 2026मा होइन, कालान्तर समकालीन भइरहेर आइरहेछ यो कार्यक्रम। त्यसले गर्दाखेरि चाहिँ सबैजना अब हाम्रो चाहिँ फर्स्ट टाइम हो, बेन दाइ र मेरो चाहिँ फर्स्ट टाइम। अनि हाम्रो दुईजना दाजु हुनुहुन्छ, अनि दाजुहरू चाहिँ एकदमै नेम एन्ड फेम पपुलर होइन, पुरै सबै कुराको अब सर्वले
इमेज प्रख्यात, प्रख्यात।
प्रभावकारी युवाहरू हुनुहुन्छ। उहाँहरूलाई पनि थोरै ह्यारी द भ्लग्स, ल, सबैभन्दा हामीभन्दा पनि अगाडि ह्यारी द भ्लग्सलाई हामीले उहाँलाई स्वागत गर्नै पर्ने हुन्छ है, ताकि यस भिडियोको अनर हुनुहुन्छ हाम्रो Okay.
सृजनशील, सृजनशील, स्वागत गर्नै पर्ने हुन्छ। फेस अप गरिदिउँ, फेस अप गरिदिउँ। Shout out, hi.
Shout out, shout out to Harry Limbu. So Harry Limbu.
Hi.
So, दाइ।
के भन्नुपर्ने मैले?
कस्तो लागिरहेको छ? So how you feeling दाइ?
मलाई एकदम रमाइलो भइरहेको छ अहिले होइन, ड्राइभ गरिरहेको छु। हाम्रो बसोबास चाहिँ लन्डन फेल्थाम भन्ने ठाउँमा हो। त्यहाँबाट हामी जानुपर्ने चाहिँ फार्नबरो र अल्डरसटको बिचको एउटा जङ्गलको बिचमा एउटा ग्राउन्ड छ, मिलिट्री ग्राउन्ड, त्यहाँनिर हुँदैछ गोर्खा कप। जुन कप चाहिँ प्रत्येक वर्ष एकदमै रमाइलो तरिकाले तमु सङ्घ समथिङ के सङ्घले जहिले
तमु, तमु।
तमुदी, तमुदीले।
तमुदी।
तमुदी उहाँले गर्नुहुन्छ।
उहाँले गर्नुभएको।
एकदमै राम्रो गर्नुभएको छ। र जहाँ चाहिँ पूर्वदेखि पश्चिमसम्मको, महाकालीदेखि, मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाडसम्मको मान्छेहरू भेला हुने ठाउँ। त्यहाँनिर तपाईँहरूको फुटबल मात्रै नभएर त्यहाँको विभिन्न स्थल, खानेकुराहरूदेखि लिएर त्यस नेपालीपन झल्काउने कार्यक्रम गर्नुहुन्छ त्यो ठाउँमा होइन। हामी त्यसमा एकदमै रमाइलो गर्छौँ। सानोदेखिको छुटेको साथीभाइहरूदेखि लिएर सबैजनालाई भेट हुन्छौँ, भेट्छौँ, रमाइलो गर्छौँ। त्यो सबैलाई, सबै दृष्टिदेखि लिएर हरेक थोक सबै कुरा हामी अहिले छर्लङ्ग पार्ने गरी यो भिडियो मार्फत सबैलाई जानकारी गराउँदछौँ।
त्यसले गर्दाखेरि don't miss it है, सबैजनाले मिस नगर्नु होला होइन। आज हाम्रो भ्लगहरू चाहिँ हामीले चाहिँ हामीलाई भन्दा पनि विशेष गरी यो कार्यक्रमलाई एक तरिकाले एउटा यसको स्तरलाई अझै पनि लेभल अप गराउनुको निम्ति हामीले पनि इन्डाइरेक्टली सपोर्ट गरे जस्तै हो। सो अब हामीले चाहिँ हाम्रो कार्यक्रमको अर्को हाम्रो आदरणीय दाइ हुनुहुन्छ, जुन चाहिँ हाम्रो एकदमै बुझाकी, मिलनसार, शालीन, एकदमै प्रभावकारी हाम्रो आदरणीय दाइ प्रेम दाईलाई थोरै प्रश्न गर्न चाहन्छु। प्रेम दाजु, दाइ खै त उता, उता दाइ, भुवन दाइ। ए, प्रेम दाइ, दाजुलाई आजको कार्यक्रम कस्तो लागिरहेछ दाइ?
नमस्कार, नमस्कार, मलाई खुसी लागिरहेछ।
हो, सही आयो दाइ। अनि दाइलाई आजको गोर्खा कप त दाइको दोस्रो चोटि हो दाइ। भने दाइ, अब दाइलाई अगाडिको भन्दा पनि अझै ऊर्जा छ है। र आजको यस कार्यक्रम साँच्चै गोर्खा कप जानु चाहिँ हाम्रो दाइले नै प्रोत्साहन गर्नुभएको हो है। र दाइ एकदमै युथ उयो पनि हुनुहुन्छ, मोटिभेसन एकदमै गर्नुहुन्छ दाइले है। दाइलाई फुटबल भन्ने चिज चाहिँ कस्तो लाग्छ दाइ?
फुटबल नेपालमा सबैभन्दा हामीले हेर्नुपर्ने नै फुटबल हो, होइन?
दाइ फुटबल प्रेमी पनि
फुटबल प्रेमी नै हो हामी।
अनि
आज फुटबलभन्दा पनि यो हाम्रो हेरी भाइले भने जस्तै हाम्रो साथीभाइहरू पोखरा, हेटौँडा, धरान साथीभाइको म्यासेज हिजोदेखि आइरहेछ, सबैजना गोर्खा कपमा भेट्ने भनेर।
लभली दाइ, लभली।
हामी फुटबलभन्दा पनि आज हामी मोज मस्ती गर्छौँ, साथीभाइ सँगै बसेर हातमेलो,
सही आयो।
रमाइलो, एकदम रमाइलो गरेर आज हामी बिताउँछौँ गोर्खा कपमा।
ल, धन्यवाद दाइलाई, दाइको दुई शब्दको लागि। र साँच्चै पनि दाइलाई चाहिँ यस कार्यक्रम चाहिँ कस्तो हुन्छ भन्दाखेरि, कार्यक्रम चाहिँ अब किन भनिरहेछौँ भन्दाखेरि कि यो चाहिँ टिपिकली नेपाली टेस्ट हो होइन। र हामीले भन्दै गर्दाखेरि यो छुट्याउनु हुँदैन कि हामीले जस्तो सुकै यो यात्रा सफल बनाउनुको निम्ति एउटा पक्का एकदमै सक्षम फोटोग्राफर अथवा भिडियोग्राफर एकदमै ठुलो प्रभाव परेको हुन्छ। त्यसैले अन्त मेरो लेफ्ट साइड चाहिँ हाम्रो आदरणीय दाइ मिस्टर बेनुराज लिम्बू, उहाँको चाहिँ एकेए क्लिक प्रोडक्सन, उहाँको क्लिक प्रोडक्सन स्टुडियो पनि छ। सबैजना गएर सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गर्नु होला, माया देखाइदिनु होला है। दाइ, कस्तो लागिरहेको छ? दाइको पनि फर्स्ट टाइम हो आज?
मेरो दोस्रो चोटि हो।
लटपट त कत्रो दिएको त हामीले।
मेरो दोस्रो चोटि हो।
ओके, ल दाइ।
अनि मेरो उहाँ हाम्रो अग्रज ह्यारी तुम्बाबु, AKA Harry the Vlogs, उहाँले भन्नुभए जस्तो पुरानो छुटेको साथीभाइहरू त्यो कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्छ।
एके
उहाँहरूसँग भेटिन्छ कि भन्ने झिनो आश बोकेर हामी रमाइलो गर्न साथै नेपाली परिकारको, नेपालीपनको मिठो मिठो परिकारहरू खान, जस्तै कि सेलरोटी भयो होइन, अनि गुन्द्रुक, आलुदम,
दाइ, यो स्टोरमा यसपालिको चुम्लुङमा मैले स्टोर दाइ।
सिन्की, किनेमा होइन, मिठो मिठो परिकारहरू खान पनि जाँदैछौँ।
ल ओके,
के को भन्नु न दाइ,
पक्कै पनि हामी चाहिँ हाम्रो यो गोर्खा कपको बारेमा त्यति साह्रो हामीलाई निश्चय थाहा नभए तापनि हामी चाहिँ यो कार्यक्रम यसमा किन जाँदैछौँ भन्दाखेरि त्यही हो, अब भेटघाट तथा अब
जाँड मात्रै पाउने होइन, अनि आन्द्रा जाँड अनि रक्सी होइन, अनि मासु, रक्सी हालेको मासु हालेर खाने मात्रै कहाँ त हामी टुक्रा बजार थाहा छ तपाईँलाई?
त्यो त विशेष हो, तर रियलमा चाहिँ यो कार्यक्रम किन अर्गनाइज
कस्तो लाग्छ त्यस्तै ठाउँ बनाइदिनु खोजेको, अन्डा उसिनेर बेसन हालेर।
कहिले छ, कति छ अब?
गरियो भन्दाखेरि चाहिँ फुटबल हो।
अब यो 22 कति कति गते हो
विशेष यसको
यही 22 गते हो र
अनि जुनमा
कार्यक्रम चाहिँ फुटबल हो।
जुनमा
फुटबलमा अब होइन विभिन्न ठाउँ, विभिन्न
के छ त्यसो गर्दा?
हुन्छ नि हौ त, यहाँ हुन्छ नि, राम्रो हो त।
टिम, विभिन्न भनौँ न खेलकुद मन पराउने व्यक्तिहरूले त्यहाँ आएर आफ्नो प्रतिभा देखाउँदै
कति बोक्नु जान्छ, कति बोक्नु जान्छ बिचराले व्यवसाय
जित हासिल
विशाललाई
चलाइरहेको छ
गर्दै होइन,
हेर त
हार जित
हार जितको हुँदै लास्टमा जसले जित्छ उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ हेल्थमा पनि बेनिफिट हुन्छ नि त होइन। त्यही भएर चाहिँ यो
त्यही हो।
हुन्छ, राम्रो
कार्यक्रम चाहिँ नेपालीहरूले चाहिँ अर्गनाइज गरिरहेको छ, तमुदी युके समाजले होइन।
तमुदी युके। ल
एकदमै अत्यन्तै राम्रो चिज हो हाम्रो नेपाली एउटा बढुवाको लागि होइन। यो ठाउँमा यसरी होइन, अब भनौँ न,
यस
ठुलो
नत्र त भाइ हामीले यति गरेनौँ भने, नेपालले सपोर्ट गरे
यस यस दाइ, कसले सपोर्ट गर्ने
मैले त्यो सोचेँ है दाइ, कस्तो छ?
यतिको गरेन भने त भोलि गएर त एक्लो भइन्छ
होइन,
हो दाइ, हो यस दाइ,
होइन। गेममा त एकदम हामीलाई चाहिन्छ, हाम्रो नेपालले प्रगति गरिरहेछ, विश्वमा हल्लाइरहेछ है। यहाँबाट पनि त कुनै खेलाडी होइन पछि गएर खतरा हुनसक्छ क्या, होइन त।
हो दाइ, हो दाइ।
अनि त्यसको निमित्त जुन गरिरहेछ यो तमुदी समाजले, युकेले एकदम राम्रो गरिरहेछ, मलाई खुसी लाग्छ।
र धन्यवाद। र विशेष गरी चाहिँ हाम्रो यस कार्यक्रम तमुदी the UK पुरा उहाँले गर्नुभएको यस गोर्खा कपको लागि हामी धेरै नै आभारी व्यक्त गर्दछौँ हाम्रो सम्पूर्ण हाम्रो टिमको तर्फबाट है। र आज यो कार्यक्रम चाहिँ हामीले चाहिँ सबै खेल चाहिँ खेलेर भन्दा पनि कति चाहिँ उपस्थितिले गर्दा पनि कार्यक्रम सफल हुने गर्छ। हारको नियम खेल जित, खेलमा हार जित भए तापनि कार्यक्रम सफल बनाउनुको निम्ति खेलाडीको भन्दा पनि खेलाडी जस्तै पनि दर्शकको पनि उत्तिकै यहाँनिर भूमिका रहेको हुन्छ। त्यसले गर्दाखेरि कार्यक्रम सफल बनाउनुलाई हामी अब हाम्रो समय निकालेर आजको यो गोर्खा कपलाई सपोर्ट
दामी दामी
सानो समय निकालेर
गर्नुको लागि आएका छौँ है।
सानो सानो फाम्रो
अनि हामी जस्तै अरू सबैजना दर्शक पनि आउनुभएको छ होला, सायद हामीले भेट्ने अवसर, नयाँ साथीभाइ चिनजान गर्ने अवसर पक्कै पनि पाउनेछौँ।
लिम्बूहरूको त याम्बीनै चल्दो रहेछ है आन्ध्रमा।
र अब हामीलाई तपाईँहरूलाई हामी बोलेको चिजहरूले अब त्यति साह्रो
त्यो माथि स्टोरमा आउनु आँटेको छु,
प्रभाव नगर्ला,
इन्ट्रेस्टिङ नहोला है, तर पनि अब कति
हामीले खानेहरू त
अन्त पोस्ट गरेर पठाइदियो भने धेरै बनाउँदिनँ क्या दाइ, 20 केजी मात्रै बेच्छु अनि जाँड दुई ड्रम बेच्छु, त्यति हो।
कुराहरू चाहिँ हाम्रो पनि पहिलोचोटि हो, हेर्दै जाउँ, अब let's see के हुन्छ त्यहाँ गएर है। हामी तपाईँहरूलाई सबै कुरा देखाउने नै छौँ। सकेसम्म तपाईँहरूले पनि लाइभ हाम्रो यदि भ्लग यदि हेर्नुहुन्छ र कतै तपाईँहरूलाई पनि
जाँड पनि खाने क्या दाइ, कि के नबेचौँ
बेच बेच
इच्छा लाग्यो र
है?
बेच।
तपाईँहरूलाई पनि यो बारेमा जानकारी छैन, नव आगन्तुक हुनुहुन्छ भने तपाईँहरूले पनि युकेमा हुनुहुन्छ भने चाहिँ गोर्खा कप हेर्न चाहिँ तपाईँहरूले पनि नछुटाउनु होला है।
के भयो ल्याइहालेको
अवश्य नछुट्न, प्रत्येक वर्ष हुने गर्छ,
र हजुर, किनकि गोर्खा कप भनेको चाहिँ यो चाहिँ यस्तो साझा अवसर हो जहाँ चाहिँ सबैजना नेपाली, अब नेपाली मात्र नभएर उपत्यका सम्पूर्ण व्यक्तिहरूले आएर यहाँनिर नयाँ आफ्नो
भन्छ त अब एक महिना मात्रै रहेछ होइन। हेल्थीको लागि जिम गर्नु पऱ्यो, हेल्थीको लागि जिम गरेर आऊ हेरेर
म त गर्दैछु त दाइ, तपाईँ म त गर्ने दाइ, म घटिसकेको छु, मलाई मात्रै थाहा छ क्या।
नेपाली अब पूर्वदेखि पश्चिमसम्मको व्यक्तिहरूले आफूले चिन्ने मौका, साथीभाइ बनाउने मौका पनि पाउनुहुन्छ।
घटिरहेको कि बेनो मोटाएर म सानोदेखिको हो कि
त्यसले गर्दाखेरि यस्तो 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 राम्रो अवसर प्राप्त हजुर
नगुमाउनुहोस् हजुर तपाईँहरूले।
90 केजी पुग्नु आँटेछ कि छैन आर्म्स चाहिँ कस्तो हुँदो रहेछ हौ?
नगुमाउनु पनि होला। र यस्तो राम्रो अवसर प्राप्त दिनुभएकोमा यस्तो साझा अवसर सबैलाई एक किसिमको सेवा
जिम गर्दाखेरि आर्म्स बढ्ने नगर्दा चाहिँ अब पत्ता लाग्छ लाग्छ मासु हेर न, बढ्छ नि।
भाइ? 40 मिनटको मात्रै भ्लग
सम्बन्ध बनाउने अवसर होइन, चिनजान गर्ने अवसर, देशदेखि विदेश, उदय पूर्वदेखि पश्चिम, अब
भाइ, 10 मिनटको आऊ। काटेर
होइन काटेर
उत्तरदेखि दक्षिण सबैजनाको मान्छेलाई समग्र एकै ठाउँमा भेट्ने अवसर दिनुभएकोमा अब गोर्खा कपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्त 10 मिनटको भ्लग हो।
किन भन्दाखेरि ल सी you there है।
सी you there होइन, चाँडै भेटौँला।
ल धन्यवाद। ओके, हामी भन्दा पनि आजको विशेष फोकस चाहिँ हाम्रो गोर्खा कप हो होइन।
हामी
त्यसले गर्दाखेरि चाहिँ cheers everyone, see you there है।
फेल्टाङ to
ल साट्टै रेड बुलहरू क्या, सट्टै गएर चेन्ज अरे नि अब भिडियो क्या।
ओके, अब यात्राको पनि मजा लिनु होला है। अब यात्रा चाहिँ एकदमै अनुभवी ड्राइभर हुनुहुन्छ उहाँ चाहिँ, ड्राइभर नभनौँ न, यस कारको अनर हुनुहुन्छ है।
I'm a driver.
अनि BMW नै स्पोन्सर गरेको मान्छे लु।
यो ड्राइभर शब्द चाहिँ यहाँ उमा लिखित हुँदैन, यो काटिन्छ।
ड्राइभर भन्दा त झन् हात छोड त यार।
सभामुखले। र ल सिलाम साकमाको दाहिनेपट्टि बस्नुहुने र देब्रेपट्टि बस्नुहुने आदरणीय दाजु हाम्रो मिस्टर प्रेम फिट्स AKA हुरुहाङ लिम्बूलाई
हामी हार्दिक स्वागत गर्दैछौँ।
ल दुई शब्द गोर्खा कपको बारेमा दाइले कस्तो लागिरहेछ दाजु? गोर्खा कप जानु आज दाजुलाई कतिको ऊर्जा लागिरहेछ दाइ?
भाइ, हामी छुट्टी मिलाएर गइरहेको छौँ, 12 घन्टाको छुट्टी गोर्खा कपको लागि।
धेरै धेरै धन्यवाद, किनकि हामीले हाम्रो नेपालीपनलाई सपोर्ट गर्नुपर्छ नेपालको हरेक कार्यक्रमलाई। त्यही सपोर्ट गर्नुको निम्ति आज यस भ्लगको हाम्रो राइट साइडको हाम्रो गुचीको चस्मा लाउनु हुने है, अनि
नमस्ते नमस्ते।
गुचीको चस्मा कालो,
अनि के हेरीको पालो भनेर हेरीको पालो। अब दाइले दुई शब्द राखिदिनु न, हामी थोरै दाइ ल दुई शब्द जाओस्।
गोर्खा कप भनेको युकेमा अहिलेसम्मको सबैभन्दा ठुलो,
दाइले त पोडियम बक्समा बोले जस्तो गर्नुभयो त।
अहिलेसम्मको सबभन्दा ठुलो र यो एउटा कप मात्रै होइन, यो चाहिँ हाम्रो साथीभाइहरू भेला हुने एउटा माध्यम प्लेटफर्म हो, जहाँ चाहिँ हामी सानोदेखि लिएर ठुलोसम्मको सबै पूर्वदेखि लिएर पश्चिम, महाकाली, तराईदेखि पहाड सबै साथीभाइहरू भेटघाट हुने ठाउँ हो।
सुन्दा सुन्दा
यहाँ चाहिँ हामी एकदमै राम्रो तरिकाले इन्जोय गर्छौँ र भेटघाट गर्छौँ।
सही हो, सही हो, सही आयो, सही आयो, lovely.
विशेष त हामी फुटबल भन्छौँ, तर फुटबल चाहिँ अहिलेसम्म हेरेको पनि छैनौँ, कुन टिम छ कस्तो टिम छ त्यो पनि थाहा छैन। त्यो पनि आज हामी मनोरञ्जन एकदमै राम्रो तरिकाले गर्नेछौँ। See you there.
Cheers, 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 man. Cheers. Jai Limbuwan. So alright, हामीले चाहिँ टिकट पाइसकेको छौँ है, हाम्रो टिकट चाहिँ आइसकेको छ।
गाडी राख्दैछौँ भर्खर टिकट सिकट लिएर।
सो यहाँ चाहिँ अहिलेको समयमा चाहिँ 25 पाउन्ड छ पर पर्सन होइन टिकटको चाहिँ, अहिले नै भनिदिइरहेको। अनि अब अरू चाहिँ तपाईँहरूलाई हामी भित्रै गएर देखाउँछौँ। धन्यवाद।
हाँस्दै पऱ्यो कोट लाएर।
अर्को हाल न भाइ, ए अलिक ठुलो बनाउनु यसलाई। यहाँ ल्याउनु। हेलो नमस्ते, हामी अहिले अल्डरसटको यो गोर्खा कपको पार्किङ जोनमा आइपुगेको छौँ। यहाँबाट हामी तपाईँहरूलाई भ्यू, पार्किङमा हामीले गाडी राख्यो अरे, अब यहाँबाट हामी चाहिँ ग्राउन्डतिर जानु प्रस्ताव गरिरहेको छौँ। प्रस्ताव गर्दाखेरि पनि लाइन एकदमै बेसी छ, मान्छेहरू टन्न आइरहेछ। सायद यो हाम्रो युकेको सबैभन्दा बिगेस्ट इभेन्ट जस्तो लागिरहेछ होइन।
बुम नगरिकन दाइ।
साथीभाइहरू पनि आउने क्रममा फोन पनि आइरहेका छन्। तपाईँहरूलाई हाम्रो इभेन्टतिर लानु स्वागत गर्दछौँ, आउनुहोस्।
भाउजू, दिदीहरूले थोरै ह्यारी दाईको भ्लग छ है, तपाईँहरूले चाहिँ उहाँलाई थोरै दाई ह्यान्ड ओभर गर्ने यसो पक्नु दाई।
हजुर। ए हजुर।
दुईजना दाई भ्लग दिदी
यता दाइ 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 दाइ,
दाई फेरि अगाडि बढ्नु सक्नु हुँदैन फेरि दाई।
तुम्बाको फ्यामिलीको big brother, yeah he can talk, yeah.
दाई तपाईँले प्रश्न गर्ने हो।
Okay.
दाजु, आजको यस कार्यक्रम कस्तो लागिरहेछ तपाईँलाई?
भाइ भव्य के सभ्य साथ एकदमै अति राम्रो।
मिलाइरहेको छु मैले।
इम्पोर्टेन्ट सबभन्दा फ्यामिलीहरू भेट भयो होइन, भाइहरू सालो भाइ, आफ्नो भाइ बुहारी भेट भयो, एकदमै खुसी लागेको छ।
तपाईँहरू
हजुर,
योभन्दा खुसी
के हुन्छ?
के हुन सक्छ? फेरि पनि यस्तो मौकाहरू आओस् र भेट्नु पाऊँ। यही नै शुभकामना मेरो
thank you brother है।
अब नपल्ने।
भाइ देवरजी देउरानीहरूलाई।
तर यहाँ दाजु भाउजूहरूले दिदीहरूले चाहिँ दाईको च्यानल चाहिँ सब्सक्राइब
डेफिनेटली ब्रदर, गरेँ। के हो भाइको के छ?
उहाँको
ह्यारी भाइको के हो?
Harry the Vlogs.
Harry Vlogs.
Okay, thank you, thank you.
धन्यवाद, फेरि फेरि भेट्नुपर्छ
Okay.
Thank you, खुसी लाग्यो।
दाजु। बाई by भाउजू, दाई दिदी है।
Love you all, enjoy yourself है। Thank you everybody, bye.
हुन्छ हुन्छ हुन्छ। मैले सुमन दाईहरूसँग भेट भयो।
एक दुई शब्द सुमन दाइको।
के न के नि अब।
दाइ, आजको कार्यक्रम कस्तो लागिरहेछ दाइलाई?
कार्यक्रम भर्खर आइरहेछ, ठिकै लागिरहेछ अहिलेसम्म, हेर्दै जाउँ।
अनि दाइ आज
दाइको सानो परिचय।
परिचय, म सुमन लिम्बू।
कहाँबाट?
साउथ हेरोबाट।
कहाँबाट?
नेपाल।
बोलिहाल्नु क्या हो?
नेपाल धरानबाट।
ए, धरानबाट।
दाइको बेस्ट क्लबको नाम?
क्लब भन्नाले कुन चाहिँ?
फुटबल क्लब चाहिँ कुन हो दाइ?
फुटबल क्लबमा अहिले रिसेन्टली रियल म्याड्रिड।
ल दाइलाई हामी पाँचवटा क्लबको नाम दिनेछौँ है, जसमा चाहिँ दाइले चाहिँ होइन अहिलेको नयाँ अहिलेको के छ दाइ, कुन कुन कप जितेको अरे दाइ अहिले नयाँ?
आर्सेनलले जितेको।
दाइ फेरि अब एन्सरै भनिदिनुहुन्छ नि।
त्यो त मलाई थाहा थिएन।
ए ल ल ल ल ल।
पीएसजी पुग्यो त त्यो चलन थाहा भइहाल्छ नि।
ओए मिस्टेक भयो, फेरि सोद्धा हुन्छ।
ल
कहिले जितेको?
रङ एन्सर आयो।
ल दाजु भन्नु त, इन्डियामा कल कसले उखाल्यो अरे क्या? मिस्टर हुरुहाङको प्रश्न चाहिँ हाम्रो सुमन दाईलाई, सुमन के लिम्बू दाईलाई, इङ्ग्लिस प्रिमियर लिग चाहिँ कसले उठायो दाइले?
इङ्ग्लिस प्रिमियर लिग आर्सेनलले।
हो त, is it correct दाइ? ल उहाँले जित्नु भएको छ आजको यस बापत चाहिँ अहिले प्राइज चाहिँ 50 पाउन्ड जित्नु भएको छ। कार्यक्रम पछाडि मिलाउला है।
ल ल भइहाल्छ।
कहाँ?
कहाँ छ?
शीतल हो यहाँ त है फेरि। शीतल हो यहाँ त।
थकी थकी त।
थाकेको, जिन्दगीदेखि हार खाएको है म चाहिँ।
कस्तो लागिरहेछ त गोर्खा कप?
गोर्खा कप साँच्चै भन्नुपर्दा त रमाइलो लागिरहेछ। अब यत्रो मान्छे यहाँनिर छ होइन, सबै नेपाली यसो देख्नु पर्दा खुसी लागिहाल्छ नि त।
अनि दुई चार शब्द।
दुई चार, एक दुई तिन चारजना केटीहरू आइरहेको छ, म एकदम खुसी छु।
होइन, एकदम एकदम फोकसमै छन्। तिमी साइडमा छौ, उहाँहरू मिडफिल्डमा हुनुहुन्छ।
आजको हाम्रो विशेष प्रभाव आकर्षण आजको हाम्रो उहाँहरू नै हो।
कबाबमा हड्डी आयो।
म त यसो
यता देख्दाखेरि चाहिँ के महसुस हुन्छ?
यो चाहिँ हाम्रो पूर्वको माई मेला
को भाइब्स दिनुको लागि।
पूर्वको माई मेलामा स्वागत छ तपाईँलाई।
माई मेलाको वारी पारिस हुन्छ।
यो कसरी यस्तो हुनु पुग्नुभयो तपाईँ? तपाईँ मेला घुम्न आउनु भएको कि यहाँ यसरी बस्न आउनु भएको किन?
मेला भनेको चाहिँ तपाईँहरूलाई आज म के भन्न चाहन्छु भन्दाखेरि मेला भनेको मान्छेको भिडको मेललाई नै मेला भन्ने गर्छ है। र मेलामा थप अब भिड सधैँ खुसीको मात्र हुँदैन, दुःखको पनि हुन्छ है। र आजको यो भिड भनेको चाहिँ सबैजना यो चाहिँ खेलको भिड हो, खेल खेल्न आउनेको भिड हो, खेल हेर्न आउनेको भिड हो, खेल खेलाउनेको भिड हो। त्यसले गर्दा हामी चाहिँ खेल हेर्नेमा पर्छौँ। र अगाडि भइरहेको रोडेपिङमा चाहिँ हाम्रो यहाँनिर हाम्रो चिन्डे दाईले चाहिँ मेलामा रोडेपिङको लागि मान्छेहरू अपलोड गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ हामीले हाम्रो एकजना मोडल पठाएका छौँ। अब उहाँको पालो आउँदैछ, उहाँको पालो आउँदैछ गाला राख्नुको लागि। उहाँको कोमल दुई गाला चाहिँ त्यहाँनिर जब उहाँले चाहिँ राख्नुहुन्छ, राखे पछाडि त्यहाँनिर अजीबको जादु हुन्छ। गाला र सिटको मेल जुन हुन्छ यसरी बस्छ, एउटा जादु प्रकट हुन्छ। आयो जादुको बेला आयो। दर्शकबिन तपाईँहरूले यो जादु नछुटाउनु होला, अगाडि जाओस् जादु।
जुम हुँदैन।
जादु जादु हेर्नुहोस्, दुईजना परीहरू उडेर स्वर्ग पुग्न आँटेका छन्। परीको छडी चाहिँ यहाँ बेनु दाइको हातमा छ। ल दाइ दाइ दाइ, परीहरू चाहिँ चढेर अलिक मन परी गर्दैछ जस्तो लाग्यो है मलाई। अरे दाइ, उयो त अनि एक राउन्ड घुमेर त निस्क्यो त नि, त्यहाँ माथि त यहाँ आयो त। यस सबैजनालाई
प्रेम दाईलाई भोक लागेको एउटा हुन्छ, उहाँलाई अलिक हतार हुँदै हुन्छ, तर हामी
दाइ सबै ह्यारीसँग फेरि कुचो हुँदैन है दाइ, तपाईँसँग चाहिँ यही स्टिक हो है दाइ उड्नको लागि। फेरि यसले तपाईँलाई धेरै माथि उडाउँछ दाइ, तपाईँको भविष्य माथि उडाउँछ दाइ।
प्रेम दाईलाई भोक लागेको अवस्था।
खास त फोकसले यो गर्नुपर्ने हो।
अल्छी लागेको अवस्था हो।
अल्छी लागेको अवस्था तपाईँलाई किन केमा अलिक त्रुटि जस्तो लाग्यो दाइ, भनिदिनुहोस् दुई चार शब्द।
रौनकै आएन खै, के अब के भयो भन्नु।
तपाईँलाई योभन्दा कहाँ रौनक आउँथ्यो जस्तो लागिरहेको छ तपाईँलाई?
योभन्दा त चुम्लुङ।
चुम्लुङ या चुङचुङलुङ?
ए चुम्लुङमा त आफ्नै ड्रेसमा परेवा।
हल्का चिसो मौसम पनि हो।
धेरै रौनक हुन्छ नि त।
दाइ, दाइ, दाइ।
आफ्नै फ्यामिली जस्तो, आफ्नै परिवार जस्तो।
दाइ, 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 दाइ।
त्यो आएको पनि खालो भयो क्या।
अँ भाइ, हजुर।
अगाडि दाइ कस्तो
अगाडि के हुँदै हुन्छन्? हाम्रो जुम कता गए?
हाम्रो गोपाल दाइको तिनवटा छोरी हेर्नु न त, ऊ ब्याक, ब्याक। गोपाल दाइको छोरी हेर्नु। हो? तिनवटा ऊ, तिनजना गाला, गाला तल तल। तर हामीले देखिसक्यो उसको गाला। मलाई हाम्रो बाउले किन बिहे नगरिकन पठायो? यस्तै चिजहरूसँग मलाई मोहित हुनको लागि। अनि
उहाँले एकदमै
तपाईँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि यो गोर्खा कप चाहिँ साझा फुलबारी हो है।
भित्रीबाट निहाल्नुभयो।
यहाँ चाहिँ विभिन्न रङको फुलहरू है पनि पाउने गर्छ। साथै यहाँनिर दुई चारवटा हामीले काँडे भ्याकुरहरू पनि देख्यौँ।
भ्याकुर?
काँडे भ्याकुरहरू। आर्यन सिग्देललाई देखाउनु न दाइ पर। यहाँ पर आर्यन सिग्देललाई देखाउनु न दाइ पछाडिपट्टि। आर्यन सिग्देललाई। पछाडि, पछाडि, पर। दाइ, आर्यन सिग्देललाई देखाउनु त। हाम्रो कलिउडको हाम्रो एकदमै युवाहरूको मनमोह, एकदमै प्यारो ललाहित बनाउने हाम्रो एक्टर, विभिन्न फिल्म क्षेत्रमा आफ्नो योगदान दिएर अहिले ऊ यहाँ युकेमा आइपुग्नु भइसकेका छ। आर्यन सिग्देललाई उहाँ चक्लेटी आर्यन सिग्देल, आर्यन सिग्देललाई ल, धन्यवाद है।
चक्लेटी,
ल, हल्का मातो हामी चाहिँ कोकसोक खाएर आज। ल, let's दाइ। अब दाइ सक्यो दाइ? यहाँ हालिदिन्छ। दाइ, यो टिकट चाहिँ कहाँ छोड्नु भएको दाइ? भरे।
भाइ, यसरी आफूले खाएको फोहोरहरू यसरी उठाउँदै हुनुहुन्छ उहाँ। उहाँ एकदम गुड बोय हुनुहुन्छ।
संस्कार त रग रगमा छ नि।
संस्कार बुवा आमाले सिकाएको छ।
संस्कारी केटा हो त हामी नेपालबाट।
ल, पुग्यो, पुग्यो त।
ओ दाइ।
अबै दाइ। दाइले मलाई प्रोफेसनल बनाउँछ नि। ल ओके, हाम्रो चाहिँ यहाँ सानो प्रब्लम भएछ, गाडीको चाबी नै कहाँ गयो गयो होइन। हेरी दाइले निकाल्नु भने खै कता राख्नुभयो, यहाँ समस्या भयो अब यहाँ। त्यसैले अहिले चाहिँ हामी एकदम यहाँनिर चाबी चाबी हेरिरहेको छौँ, हेरी दाइलाई, हेरी दाइको चाबी है। ल, तनाव भयो।
अरू के छ नम्बरी?
हाम्रो नम्बरी के छ?
खो फुटबल आएको थिएन?
आज थिएन हौ।
अरे आइसकेको हो गाउँघरमा, धन्यवाद।
यहाँ पनि हेरिदिनु
ल, ल दाइ, हामी पनि आउँछौँ दाइ। ल दाइ, थोरै थोरै मेरो दाइ, थोरै भनिदिनु पऱ्यो।
ल, हाम्रो चाहिँ बिएसके फेस्टिभल हुँदैछ पहिलो पटक एप्सकोटमा।
हजुर।
हाम्रो चाहिँ लाइन अप चाहिँ अब सजन राज वैद्य छ, एलिमेन्ट्स छ, कुमार सागर छ, शब्द र भक्त ब्यान्डहरू छ। सबैजना आइदिनुहोस् होला।
तर दाइ, हामी आउनु नै लागेको थियौँ है दाइ।
हामी आउँछौँ अवश्य।
ल, हुन्छ दाइ, धन्यवाद दाइ।
हाम्रो मान्छे
हाम्रो डटफोर्टवाला रहेछ त नि।
अघि हाम्रै लाइनमा थियो त।
ठिक छ।
है।
हाम्रै मान्छे हो।
धेरै टाढो नजानु न त, किन जिम्मै हुँदैन त। तपाईँ नहिँडिकन एक ठाउँबाट गर्नु न त, लास्टले गरिदिनु।
ठिक छ, ठिक छ, जहीँबाट गर्दा हुन्छ।
आजको गोर्खा कप एकदमै रमाइलो भयो। साथीहरू त्यस्तो धेरै भेटेन, भेट्यौँ, तर आजको हाम्रो यस कार्यक्रममा चाहिँ हामीले मेनली भनेको फोकस चाहिँ साथीभाइलाई भेटेर टाइम गयो। तर घाम सेम 3टा निस्केको छ। 50 SF UV protection सनस्क्रिनले पनि पुगेन। त्यो भएर अब हामी चाहिँ घरतिर लाग्दैछौँ। आजको लागि यति नै, हस्त बिदा माग्दैछौँ। प्लिज do subscribe नबिर्सिनु होला। Thank you.